5 वर्ष अघि भाइरल भएको यो भिडियो याद छ? नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई पुनर्नियुक्ति गर्नुपर्ने माग गर्दै बबरमहल क्षेत्रमा प्रदर्शन भएको थियो। अनि प्रहरीले एक व्यक्तिलाई अनाहकमा लाठी, मुक्का र बुटले हानेका थिए। कुटाई खाने व्यक्ति थिए बब्लु गुप्ता। यिनै बब्लु जो आइतबार युवा तथा खेलकुद मन्त्री बनेका छन्। सिराहाको लाहान स्थायी घर भएका बब्लु झन्डै एक दशकदेखि 100 ग्रुपका नाममा सामाजिक कार्यमा सक्रिय थिए। त्यही क्रममा बबरमहलको प्रदर्शनमा सहभागी भए अनि प्रहरीबाट निर्घात कुटिए पनि। 100 ग्रुप कोभिड-19 महामारीको समयमा निकै चर्चामा आयो, जब राजधानीमा गरिब तथा विपन्नहरूलाई निशुल्क खाना खुवाउने अभियान चलायो। जेनजी आन्दोलनमा पनि गुप्ताले सक्रिय सहभागिता जनाए। आइतबार उनको नियुक्तिसँगै सुशीला कार्की क्याबिनेटमा जेनजीको प्रतिनिधित्व समेत भएको छ। त्यसैले यो सरकारमा जेनजी मन्त्री हुन् 25 वर्षका बब्लु गुप्ता।